मैं खुद नसीब हूँ तुम्हारी, लेकिन सताना छोड़ो, मुझे कितना प्यार है तुमसे, अपने ही दिल से पूछो तुम, जिस दिल दिया है वो तुम हो। ढल गया दिन हो गई शाम, जाने दो जाना है, अभी अभी तो आई हो, अभी अभी जाना है। प्यार नशा है ऐसा जिस पे छा जाता है।
महेश प्रसाद रिजालजीलाई हाम्रो डाँफे टिभीमा स्वागत छ।
Thank you.
तपाईलाई मोहम्मद रफी भनिन्छ, म सुरुमै सोध्न चाहे है तपाईलाई यो क्वेसन, किन भनिन्छ होला जस्तो लाग्छ तपाईलाई चाहिँ? यो
मलाई चाहिँ अब किन भन्छन् जस्तो लाग्छ, गाना गाउँदाखेरि मैले गाना गाउँदाखेरि केही मात्रामा टेक्स्चर मिल्न गयो भन् ठान्छन् मान्छेले।
हजुर हजुर
टेक्स्चर भनेको आवाज झन्डै रफीसँग रिजेम्बल छ कि भन्ने कुरा, त्यस्तो विचार गरेर उनीहरूले मलाई चाहिँ रफीको जस्तो आवाज छ भनेर भन्छन्।
हजुर। मैले उहाँ रफिकजीको बारेमा सोध्न चाहे है, हजुरलाई अरूलाई नथाहा भएको चिजहरू हजुरलाई थाहा छ भन्ने पनि मैले सुनेको, साँच्चै हो?
अरूलाई थाहा भइसक्यो, मैले पनि अब त्यो चाहिँ पढ्नै पर्यो मैले पनि होइन।
हजुर
जस्तो अब रफीले त्यही अघि मैले कुरा गरेको एउटा पाँचवटा गाना गाउनेमा किशोर कुमारले 20,000 आइसी लिनुभयो होइन।
हजुर
त्यो रफीले चाहिँ त्यही अर्को फिल्ममा गाना गाउँदाखेरि पाँचवटा फिल्म गीतको 4,000 आइसी मात्रै लिनुभयो है।
हजुर
त्यसैबाट अब कस्तो छ भन्ने कुरा त त्यताबाट पनि जान्छ है।
हजुर हजुर। तपाईँ सानैदेखि त्यस्तै हुनुहुन्थ्यो भनेर भन्ने पनि मैले सुनेको है कुनै इन्टरभ्यूमा।
म सानै उमेरदेखि मलाई चाहिँ रफी मन पर्थ्यो है, रफीको गानाहरू सुन्थेँ, किशोरको पनि थोर बहुत सुन्छु।
हजुर
विशेष गरिकन मलाई चाहिँ रफी चाहिँ मलाई मन पर्दै गयो। केटाकेटीको उमेरदेखि नै रफीको गाना मलाई अलि पिन्चै पर्छ, मतलब राम्रो लाग्छ।
हजुर हजुर। तपाईँ नेपालमा जन्मिनु भएको है, ठ्याक्कै हुन्छ नि इन्डियातिर बोर्डर साइड भनौँ है, इन्डियातिरको नै गायक मन पर्नुको कारण हुन्छ नि, यहाँ पनि त हुनुहुन्थ्यो नारायण गोपालजी हुनुहुन्छ, अरू अरू हुनुहुन्थ्यो।
होइन, यहाँ ठिक छ, नारायण गोपालजी हुनुहुन्छ, उहाँ he is one of the playback singer and Kishore Kumar also playback singer, but in my conception Rafi is a versatile singer also.
हजुर हजुर
Playback singer हुँदा हुँदै पनि भर्सटाइल सिङ्गर भनेको के भने सबैलाई भोइस ठ्याक्क ठ्याक्क मिलाउनु सक्नुहुन्थ्यो।
हजुर
जस्तो मेहमुदलाई पनि भोइस मिलाउने, अरू कलाकारहरूलाई पनि उहाँहरूले आफूले बोलेको भोइस कस्तो छ त्यही भोइस अनुसार चाहिँ ठ्याक्कै मिलाइदिनुहुन्थ्यो उहाँले भोइस सबैलाई मिलाइदिनुहुन्थ्यो। जस्तो अब किशोर कुमारको भोइस ठ्याक्कै मिल्ने भनेको राजेश खन्ना, राजेश खन्नालाई भोइस मिल्छ किशोर कुमारको भोइस, तर अरू अरू शम्मी कपुरलाई मिल्दैन। त्यस्तो किसिमको पेकुलियर साउन्ड रफीसँग भएको हुनाले we can say him versatile singer also.
हजुर। हजुरको साउन्ड पनि उहाँसँग मिल्थ्यो र उहाँ तपाईँलाई पनि रफिक भनेर भनिन्थ्यो, मोहम्मद रफिक भनेर भनिन्थ्यो भन्नुभयो। हामी पनि हाम्रो दर्शकको लागि चाहिँ हजुरको साउन्ड सुन्न चाहन्छौँ है, गीत गाइदिनुहोस् न कुनै उहाँकै।
उहाँकै ठिक छ, यो यहाँ म कुनै अन्तरालबाट लिन्छु, पहिलेदेखि नै गाउन गाउन सुरु लास्टमा अलि it takes a time.
हजुर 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 हजुर।
प्यार नशा है ऐसा जिस पे छा जाता है, आस पास भी उसको कम ही नजर आता है। प्यार नशा है ऐसा जिस पे छा जाता है।
एकदमै मिठो स्वर छ साँच्चै हजुरको है। मैले एउटा क्वेसन यही गीत सम्बन्धी नै तपाईँले गाउनुभयो भने चाहिँ तपाईँले अहिलेसम्म एल्बम चाहिँ रेकर्ड गराउनु भएको छैन?
एल्बम चाहिँ मैले किनभने मैले फोटोकपी मात्रै गरेको, रफीको साउन्डलाई कसरी चाहिँ कपी गरे जस्तो गरेर गर्ने भनेर मैले सोनु निगमले चाहिँ जसरी गर्नुभयो नि त्यही स्टाइलले मैले चाहिँ ल्याउनु खोजेको, कतिसम्म मिल्दो रहेछ होइन, टेक्स्चर कतिसम्म मिल्दो रहेछ भनेर मैले भोइस मात्रै उ गरेको, रेकर्डिङ चाहिँ मैले गरेको छैन।
हजुर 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 हजुर।
हजुर, तपाईँ ब्याङ्कमा पनि काम गर्नुभयो, राष्ट्रिय वाणिज्य ब्याङ्क है, 28 वर्ष 4 महिना, हजुर, 28 वर्ष 4 महिना काम गर्नुभयो।
4 महिना।
तर यो हुन्छ नि ठ्याक्कै उल्टोतिर एउटा काम गरिराख्नु पर्ने त्यस्तोवाला पेसा रोज्नुभयो किन त गायन क्षेत्र नै नरोजेर?
होइन, मलाई केटाकेटीमा मलाई सर्टन म्युजिसियनहरूले चाहिँ लिन आएको थिए, यो केटोलाई चाहिँ अलि राम्रै गर्छु, हामी लिएर जान्छौँ भन्ने कुरा जस्तो गरे।
हजुर
यहाँ पढ्नु पनि पर्यो, जागिर पनि खानु पर्यो होइन।
हजुर
त्यस बेला चाहिँ सङ्गीतको त्यति भ्यालुएबल थिएन होइन। 14 रुपियाँ 10 रुपियाँ पाइन्थ्यो एउटा गीत कम्पोज गरेको। त्यो अनि त्योभन्दा बेटर चाहिँ पढ्नै पर्छ, जागिर खानै पर्छ जस्तो मैले फिल गरेर जागिर खाएँ है। जागिर खाएको दौरानमा पनि म बिचबिचमा चाहिँ गाना गाउँछु, म गाना गाउँछु।
हजुर
त्यसरी चाहिँ बित्यो टाइम। अनि जब म चाहिँ अलिकति 28 वर्ष 4 महिनालाई 4 वर्ष जति बाँकी थियो, अनि त्यहाँबाट मैले सुरु गरेको। कुनै कुनै पिकनिकमा पनि मलाई अफिसले लग्नुभयो, लगेको ठाउँमा गाना गाइदिएँ। त्यहाँ चाहिँ के भने स्वर एकदम मिठो छ भने, अब स्वर मिठो छ भनेपछि चुप लाएर किन बसिराख्ने होइन, गला पनि छ कला पनि छ भनेर मैले सुरु गरेको गाना।
हजुर हजुर
गाउँदै जाँदाखेरि यसो साहित्यिक ठाउँहरू पनि मलाई, म नेपाली पनि गाना गाउँछु, अरू अरू ठाउँ अनुसारको हिन्दी गीत गाउँछु। मलाई चाहिँ रफी भन्यो भने चाहिँ साह्रै मनपर्छ र आफ्नो देशको हिसाबले चाहिँ नारायण गोपाल पनि I prefer, but I prefer Rafi than Narayan Gopal, because of Narayan Gopal market is very low, market छैन, लो छ कि इन्डियाको।
हजुर हजुर
अब रफी भन्ने बित्तिकै वर्ल्ड वाइड सिङ्गर पनि भयो, त्यो कारणले पनि मैले चाहिँ उहाँको भोइससँग अलिअलि टाकोटुको कहिलेकाहीँ ठ्याक्क पनि मिल्न जान सक्छ।
हजुर। तपाईँ यति धेरै हुन्छ नि यो सङ्गीत क्षेत्रमा यति धेरै डुब्नु भएको छ भनेपछि घर परिवारले कहिले पनि भन्नु भएन होइन तपाईँले सङ्गीततिरलाई पनि अगाडि बढाउनुपर्छ, आफ्नो मनको इच्छालाई पनि पुरा गर्नुपर्छ भनेर?
मेरो घर परिवारबाट चाहिँ यो गाना गाउने कुरामा चाहिँ इन्टरफेयर छैन। उहाँ पनि कहिलेकाहीँ गुनगुनाउनुहुन्छ, लताको गुनगुनाउनुहुन्छ है, लताको गाना गुनगुनाउनुहुन्छ।
हजुर
मैले रफी समातेँ है, ठिकै छ नि होइन, त्यस्तो इन्टरफेयर केही पनि गर्दै छैन परिवारमा, राम्रै छ।
हजुर।
कोही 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 त somebody very, they are very glad with me यो लाइनमा लाग्यो उनीहरूले
उहाँले तपाईँको भन्नुभयो उहाँले पनि लताको गीत गाउनुहुन्छ भनेर है, ठ्याक्कै आफू जस्तै कसरी रोज्नुभयो त उहाँलाई?
हुन्छ।
ठ्याक्कै यसरी कसरी मेल?
होइन, त्यो बिहा गर्दाखेरि त हाम्रो त्यस्तो थिएन होइन, म गाना गाउँछु भन्ने पनि उहाँलाई थाहै थिएन, उनलाई थाहा थिएन।
हजुर हजुर
पछि पछि मैले डेभलपमेन्ट गर्दै लिएर आएको, उहाँले टाकोटुको।
हजुर
अब अहिले चाहिँ कहिलेकाहीँ लताको गाना मलाई पनि राम्रो लाग्छ भनेर कहिलेकाहीँ सँगै यसो कोठामा बस्दाखेरि गाउनुहुन्छ, गाउँछन्।
हजुर। मैले मोहम्मदजीको कुरा गर्न चाहेँ है, उहाँको व्यवहार कस्तो थियो त साँच्चै भन्दा?
उहाँको व्यवहार चाहिँ मैले चाहिँ पढे अनुसारको is very polite है, सब्टल म्यान, इन्टिग्रिटी होइन, यी तिनैवटा भएको मान्छे हो।
हजुर
कसैसँग पनि उहाँको रिस छैन। अब बाई चान्सले त्यस्तो के पर्नु गयो भने कि उहाँ चाहिँ उहाँले चाहिँ त्यो के भन्छ गाना गाएर चाहिँ नलिने क्या, पैसा नलिने होइन, सितै सितै गर्ने। अब लताले चाहिँ पैसा लिने होइन, उहाँले चाहिँ नलिने। त्यस्तोमा लतासँग अलिकति बाँझियो, कुरा बाँझियो होइन, कुरा बाँझियो।
हजुर
कुरा बाँझिएपछि अब उहाँले छोड्नुभयो, लतासँग गाना गाउनु छोड्नुभयो। छोडेर अनि यता सुमन कल्याणपुरसँग उहाँले गाना गाउनुभएको छ, त्यतापट्टिको लाइनको।
हजुर
अनि ग्यापमा किशोर कुमार पनि आउनुभयो, त्यसले गर्दाखेरि पनि रफीलाई अलि अप्ठ्यारो पर्यो। रोयल्टी भन्छ नि त्यसलाई, रोयल्टीमा उहाँको चाहिँ धेरै दिलचस्पी थिएन रफीको।
हजुर
अरू अरू सिङ्गरहरूको चाहिँ रोयल्टी चाहिन्छ, मैले गाना गाएपछि रोयल्टी चाहिन्छ भन्ने खालको थियो, तर रफी चाहिँ रोयल्टी चाहिन्छ भन्ने पक्षमा हुनुहुन्न थियो।
हजुर हजुर। किन होला जस्तो लाग्छ तपाईँलाई चाहिँ?
ग्रिडिनेस पनि उहाँको चाहिँ धेरै कुरा मैले हेर्दाखेरि उहाँले चाहिँ पैसाको कुरामा धेरै ग्रिडिनेस छैन उहाँकोमा, पैसाको ऊ नै छैन। उहाँले एउटा परिवारलाई चाहिँ, गरिब परिवारलाई सर्टेन एमाउन्ट चाहिँ दिएर चाहिँ महिना महिनाको दिइराख्नु भएको थियो। इभन आफ्नो परिवारलाई पनि थाहा थिएन।
हजुर।
जब 1980 जुलाई 31मा रफीको डेथ भयो, त्यसपछि त्यो परिवारलाई अलिकति फाइनेन्सियल क्राइसिस भएको हुनाले अनि मात्रै थाहा भयो कि रफीले यस्तो काम गर्यो भन्ने कुरा थाहा भयो।
हजुर।
रफी जस्तो चाहिँ त्यस्तो भोइस भएको मान्छे इन my conception अब 10,000 वर्षपछि पनि he will some कोही पनि मान्छे anybody will not come as he was है, त्यस्तो सिङ्गर हुनुहुन्छ उहाँ मेरो कन्सेप्सनमा है।
हजुर।
अरूलाई त अब किशोर मनपर्छ भन्ने पनि छन् होइन।
हजुर।
अब किशोरको कुन तालको गाना हो होइन, प्लेब्याक सिङ्गर हो म पनि मान्छु उहाँलाई, तर not a versatile singer Rafi मात्रै हो भर्सेटाइल सिङ्गर।
इन्डियामा जसरी रफिकलाई यति धेरै मान्यता दिन्छ, अरू ठाउँमा पनि दिन्छ, मैले इन्डियामा मात्रै भन्न खोजेको होइन है।
दिन्छ दिन्छ।
हामीले पनि सायद तपाईँ त्यस्तै भएको भए हामीले पनि उहाँ जत्तिकै मान्छे पाउँथ्यौँ होला यहाँ, तर तपाईँले किन त्यो क्षेत्र नै चुन्नु नभएको?
त्यो बेलामा त्यति गानाको क्षेत्रमा त्यति स्प्रेड भएको थिएन, मतलब फैलिएको थिएन कि जसले गाना गाउँछ जसले ऊ गाना गाएर हिँड्यो, तर ह्यान्ड टु माउथ गर्न पनि गाह्रो थियो पहिले गानाबाट होइन। त्यो ब्याकले गर्दाखेरि मैले चाहिँ एजुकेसनलाई पनि रोज्नु पऱ्यो, इम्प्लोइमेन्टलाई पनि रोज्नु पऱ्यो, अनि पार्ट टाइम मात्रै गाना गाउनु
हजुर, कति सिङ्गरहरू त त्यस बेलाबाट नै गाउँदै आउनु भएको थियो नि।
हो। तर उनीहरूको फाइनेन्सियल पोजिसन राम्रै थियो। जस्तो रफीले किन गाना गायो, उसलाई पनि फाइनेन्सियल क्राइसिस थियो है। अब उसको चाहिँ कस्तो भनेदेखि एउटा फकिरले एउटा सानो गाना गाउँदै गयो, 12-13 वर्षको उमेरमा रफी पछाडि पछाडि दौडिरहेको थियो। अनि उसले फकिरले गाना गाएको सुनेर उसलाई चाहिँ त्योले असाध्यै राम्रो लाग्यो।
हजुर।
तर त्यो गाना कसैले लेखेको गाना पनि होइन, केही होइन, फकिरले एउटा मनमा आएको तर्कन मात्रै ले हालेर गाना गाएको। त्यो गानाले चाहिँ ऊ यसलाई इम्प्रेस भयो। अनि यसो पानको दोकानमा बस्दाखेरि पनि, पानको दोकानमा पनि बसेछ, खयर चाहिँ यसो पान बनाउने भनेर गर्दाखेरि बिस्तारै गाना गुनगुनाउँदै गाना गाउँदै हुनुहुन्थ्यो त्यति सानो उमेरमा। अनि त्यहाँ केएल साइकल पान खान जानुभएछ। केएल साइकल पान खान जानु गएपछि ओहो यस्तो सानो केटो छ, स्वर यति मिठो छ, यसलाई त लगाउनु पऱ्यो, गाना गाउनु लगाउनु पऱ्यो भनेर उनीहरूले केएल साईले के सोध्नुहुन्छ भनेदेखि, बाबु तिम्रो चाहिँ गाना गाउने इच्छा छ भनेदेखि 3, 4, 5 जना भएको ठाउँमा गाना गाउन सक्छौ भनेर सोधेको हुन्छ। मलाई लाज लाग्छ, म चाहिँ गाना गाउन्न भनेर भने हुन्छ। होइन, धेरैजना हुँदैनन्, दुईजना मात्रै हुन्छन् भनेर लगेको हुन्छ। चारजना, 3-4 जना हुन्छन् अनि गाना गाउँछ। त्यस्तो सानो बालकले चाहिँ त्यसरी गाना गाउँदाखेरि उनीहरू नै चकित होइन। पछि वर्ष बित्दै बित्दै जान्छ अनि सोध्दै, अनि केएल साईले सोध्नुभयो उहाँलाई, तिमीलाई के गर्ने इच्छा छ भन्दाखेरि मलाई फिल्ममा खेल्ने इच्छा लाग्यो भनेर। अनि फिल्म पनि खेल्नु भएको छ रफीले, 3, 4, 4-5 वटा फिल्म पनि खेल्नुभयो। फिल्मबाट चाहिँ नाम चाहिँ मलाई याद छैन, 4-5 वटा फिल्म खेल्नु भएको छ।
नाम याद छ हजुर? हजुर।
त्यति राम्रो त राम्रो भयो फिल्म, तर त्यति सुपर हिट हुन सकेन। हिट भयो, सुपर हिट हुन सकेन। अनि केएल साइगलले चाहिँ तिमीले अब फिल्म त खेल्यौ, अब चाहिँ तिम्रो स्वर मिठो छ, गाना गाऊ, गानाबाट तिम्रो राम्रो हुन्छ भनेर भनेपछि अनि उसले गाना स्टार्ट गरेको।
हजुर। उहाँ
त्यसरी स्ट्रगल गर्नु। फाइनेन्सियल पोजिसन चाहिँ रफीलाई पनि राम्रो थिएन त्यो बेलामा, किनभने अमृतसरबाट यता बम्बेमा जाँदाखेरि उहाँसँग पैसै थिएन।
हजुर।
उसलाई केएल साइगलले दिएको पैसा बम्बेमा जानलाई केएल साईले दिएर बिस्तारै माथि आएको मान्छे केएल साइगल। एउटा न एउटा मान्छेले प्रमोसन नगरिकन स्वर मात्रै राम्रो भएर माथि प्रमोसन हुन सक्दैन, गाह्रो छ त्यो छ।
हजुर, उहाँको निधन भइसक्यो है, उहाँ के भएर बित्नुभयो र उहाँको हुन्छ नि बित्नु अगाडि केही भन्नुभएको थियो भनेर पनि भन्दै हुनुहुन्थ्यो हजुरले एकछिन अगाडि, हामी फेरि सुन्न चाहन्छौँ है।
ठिक छ।
उहाँ चाहिँ त्यो 19 जुलाई 31मा, 1980 जुलाई 31मा उहाँ बित्नुभयो होइन।
हजुर।
त्यो दिन एउटा गाना रेकर्डिङ भएको थियो है। त्यसपछि रेकर्डिङ भइसकेपछि उहाँले के भन्नुभयो भने अलविदा भनिदिनु भएछ। अलविदा भन्नुभएपछि I'm going to heaven भन्ने जस्तो देखियो अलविदा भन्दाखेरि। भनेपछि अनि ए रफी साहबले त अलविदा भन्नुभएको छ, के भन्नुभयो, के बोले होला भन्ने अरू म्युजिसियनहरूलाई पर्यो। बाई चान्स त्यो टाइम बित्दै गएपछि 7:30 बजेतिर हार्ट एट्याक भएछ उहाँलाई। हार्ट एट्याक भएछ, हार्ट एट्याक भएर हस्पिटलमा लगेको, 10:25मा उहाँको देहान्त भयो। उहाँ त्यसरी जानुभयो। उहाँको चाहिँ खानामा उहाँलाई चाहिँ मिठो खानुपर्ने, असाध्यै मिठो खानुपर्ने मान्छे है।
हजुर।
अरू कुरा उहाँलाई थाहा, खानाहरू चाहिँ मिठो खानुपर्ने र गाना रेकर्डिङ गरेर आइसकेपछि घरमा आफ्नो छोराछोरीसँग सानै भए पनि ठुलै भए पनि सानै सानै क्यारम बोर्ड असाध्यै खेल्नुपर्छ रफीलाई।
हजुर।
अनि रफीलाई अरूको गेम चाहिँ ब्याडमिन्टन पनि खेल्नुपर्छ। त्यहाँ ब्याडमिन्टन खेल्दा खेल्दै के एउटा इमेजमा के आयो भने कि रफीको एउटा गाना तयार गरे भए झन् राम्रो हुन्थ्यो भन्ने। अनि जितेन्द्र र लिना चन्द्रकर भएको फिल्म हमजोली भन्ने फिल्ममा एउटा गाना छ, ब्याडमिन्टन खेलेको गाना छ।
हजुर।
त्यो गाना चाहिँ जितेन्द्रले गाना गाउने र अनि लताले चाहिँ गाना गाएको दुईवटा, एउटा गाना डुएट गाना छ, राम्रो छ।
हजुर।
जस्तो ढल गया दिन हो गई शाम, जाने दो जाना है, अभी अभी तो आई हो, अभी अभी जाना है, ढल गया दिन हो गई शाम, जाने दो जाना है।
अहिले भन्न
ब्याडमिन्टन खेलेर उसले चाहिँ एउटा निकालेको यस्तो गाना पनि चाहिन्छ कि भन्ने कुरा त्यहाँबाट अब राइटरहरूले त लेखिहाल्छन्। गाना मिठो स्वर भएको हुनाले रफीले गाना गाइहाल्नुहुन्छ होइन।
हजुर।
उहाँ चाहिँ मलाई चाहिँ मैले चाहिँ कसरी हेरेको छु भने he is not a human beings है, he was God, he was God for the voice. भोइसको लागि त एउटा ईश्वरै हो
हजुर। हजुर।
है।
उहाँको हुन्छ नि, उहाँको पारिवारिकतिर पनि जाउँ हामी है, उहाँको सन्तानलाई चाहिँ यो गुण सर्यो कि सरेन त?
यो गुण उहाँको सन्तानलाई सर्न सकेन, सरेन होइन, सरेन।
हजुर।
छोराले पनि गाना गाउन सके तापनि उहाँको जस्तो भोइस ल्याउन अलिकति it is too much intricate, किनभने भोइस चाहिँ स्प्लेन्डिड टाइपको छ, पेकुलियर छ भोइस होइन।
हजुर।
त्यो कसैसित सिकेर भएको भोइस होइन, आफै जन्मजात चाहिँ बाई बर्थै भोइस, त्यस्तो गड गिफ्ट भोइस लिएर आउनु पनि ईश्वरको एउटा कृपा नभइकन नोबडी will bring, कसैले पनि ल्याउन सक्दैन। सिकेको भोइस त ओरिजिनल भोइस भने त्यसै छुट्टिन्छ।
हजुर।
किनभने किशोर कुमारको भोइसले, अब किशोर कुमारको भोइस पनि नराम्रो भन्न खोजेको होइन, उसको भोइस पनि राम्रै छ, तर एकै तालको छ, सबै हिरोलाई मिल्दैन। सबै फिल्ममा बलिउडमा जतिवटा थिए पहिले त्यतिलाई किशोर कुमारको भोइस मिल्दैन।
हजुर।
उसको किशोर कुमारको भोइस ठ्याक्कै मिल्ने भनेको उसलाई मात्रै हुन्छ, राजेश खन्नालाई बढी मात्रामा मिल्छ, पछि पछि आएको अमिताभ बच्चनलाई पनि मिल्छ, ऋषि कपुरलाई पनि मिल्छ होइन, त्यो मिल्छ। तर एज ए होल भोइस मिलाउन सक्ने पेकुलियर चाहिँ भोइस चाहिँ रफी ब्याग छैन, एक्सपेक्ट रफी ब्याग छैन।
हजुर।
अब कुन चाहिँ हिरोलाई तपाईँले भोइस दिनु पर्यो, उसले मान्छे हेर्छ, त्यो मान्छे को हिरो हुँदैछ फिल्ममा, को हिरो भनेर सोधेर अनि मात्रै भोइस उसले गाना गाउँछ।
हजुर।
त्यो किसिमको उसमा क्षमता छ। तर अब महमुदलाई पनि भोइस मिलाएको छ, शम्मी कपुरलाई पनि भोइस मिलाएको छ, राजेन्द्र कुमारलाई पनि भोइस मिलाएको छ होइन, जितेन्द्रलाई भोइस मिलाएको छ। कस्तो भने कि एउटा गाना छ यस्तो, मान जाइए मान जाइए बात मेरे दिल के जान जाइए, मान जाइए मान जाइए, बात मेरे दिल के जान जाइए, प्यार में ऐसा रात बड़े रंगीन होने वाले हैं, एक से अब हम दो हुए अब तीन होने वाले हैं। यस्तो भइसके। अब गीत पनि त्यति नराम्रो त नराम्रो हुनसक्छ, अनि बिहा गरेपछि दुईजना हुन्छन्, दुईजना भएपछि तिन पनि हुन्छन्, चार पनि हुन्छ भन्न खोजेको हो यो।
तिनजना। हजुर
त स्टाइल हेर्नुहोस्, गाना गाउने स्टाइल हेर्नुहोस्। अहिले किशोर कुमारले यही गाना गायो भने अर्कै स्टाइलले गाना गाउँछ, रफीले भएको हुनाले अर्कै गाना गाउँछ।
हजुर। हामी तपाईँतिरै आउन चाह्यौँ है। तपाईँले हुन्छ नि अब चाहिँ सोच्नु भएको छ किन म रेकर्ड गराउँछु गीत भनेर?
छ।
हजुर हजुर। कहिले आउँदैछ?
अब यहीले आउँछ भने it is not confirm, मैले चाहिँ कन्सेप्टमा राखेको छु है।
हजुर
अरू नगरे पनि रफीको मात्रै गाना भए पनि ऊ एउटा निकाल्ने इच्छा छ, हेर्दैछौँ,
हजुर
गर्ने इच्छा छ। It is depend upon God also, ईश्वरको निगाह पनि चाहियो होइन।
हजुर
त्यसले गर्दाखेरि पछि केही हुन्छ कि भन्ने अनुमान गरेको छु।
हजुर। तपाईँले पुरै के भन्छ नेवारी भाषा पनि बोल्नुहुन्छ भन्ने सुनेको हो?
बोल्छु।
तपाईँले यस्तो पनि भन्दै आउनुभएको छ कि नेवार यो हुन्छ काठमाडौँमा बस्ने नेवारहरूले थोरै बोल्छन् हुन्छ नि, नेपाली भाषा प्योर बोल्छन् तर आफ्नो भाषालाई बिर्सिँदै गछन् भनेर भन्दै हुनुहुन्थ्यो, हो र?
के हो, त्यो के भने मैले चाहिँ एक ठाउँमा बच्चाहरूलाई पढाउन गएँ।
हजुर
मैले 4-5 जना थिए पढाउने, एउटा 9 क्लास 10 क्लास होइन, जसरी पनि एसएलसी पास गराइदिनुहोस् यो केटा बच्चा बच्चीहरूलाई भनेर भने मैले अब सानो सानो बच्चा थिएँ पढाएँ।
हजुर
म्याथमेटिक्स चाहिँ मलाई आउँथ्यो है, म्याथमेटिक्स अहिले पनि आउँछ म्याथमेटिक्स मलाई पढाएँ। अब उनीहरूले के भन्यो भनेदेखि मैले फाटफुट नेवारी कुरा यसो, उनीहरू नेवार भएको हुनाले नेवारीबाट यसो पुट गरिदिने दुई चारवटा वर्ड गरेर उनीहरूले के भने होइन नेवारी भाषा बोल्दै नबोल्नुहोस्, बोल्दै नबोल्नुहोस्, किनभने केटाकेटीलाई नेवारी भाषा चाहिँदैन, हामीले बोल्न जानिहालेका छौँ, केटाकेटीलाई चाहिन्न भन्यो भने। जब केटाकेटीलाई नेवारी भाषा चाहिन्न भनिसकेपछि है, केटाकेटीले नेपाली भाषा बोलेपछि त्यो भाषा आफ्नै परिवारमा पनि बोल्दैनन् भनेदेखि अनि नेवारी भाषा how it will come up, माथि कसरी आउने? सबै इङ्ग्लिस। अब बाउ छोरी एउटा घरमा गएँ, बाउ छोरी चाहिँ अङ्ग्रेजीबाट कुराकानी गरिरहेका, उनीहरू नेवार मानन्धर है, अङ्ग्रेजीबाट कुराकानी गरेर उनीहरूको फ्यामिली इङ्ग्लिस बोल्दा रहेछन्, नेवारी कसरी आउने माथि? त्यसरी नेपाली र इङ्ग्लिस मात्रै भएपछि त नेवारी भाषा त माथि अपलोड भएर आउने त कुरै छैन।
हजुर। हामी धेरै कुरा गर्न चाहन्छौँ तर समयले गर्दा होइन हुन्छ नि, तपाईँलाई आफूलाई यति धेरै गीत छ, यस्तो 28,000 गीतहरूमा एउटा छान्न चाहिँ सायद मुस्किलै होला, तर तपाईँको मनमा अहिले जुन गीत आइरहेको छ हुन्छ नि उहाँको गीत, त्यो गीत गाइदिनु हुन अनुरोध गर्दछु।
हुन्छ, ल ठिक छ। मेरी वफा तो अब तो तुम आजमा न छोड़ो, तुझको चुरा के मेरे आंखें चुरा न छोड़ो, मुझको बना के अपना बातें बना न छोड़ो।
तपाईँको यस्तो अमूल्य समय हामीलाई दिनुभयो त्यसको लागि धेरै धेरै thank you. र तपाईँको स्वर पनि एकदमै मिठो छ, मैले भन्न चाहिँ बिर्सेछु।
Thank you, thank you, thank you,
Thank you.
thank you.